नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा पहिलो पटक हुन लागेको अन्तर्राष्ट्रिय विकास संस्था आइडाको सम्मेलन निकै महत्वपूर्ण हुने अर्थ मन्त्रालयको भनाई।
इकोनोमीलाई रिभाइभ गर्नुपर्ने बेला भएको कारणले गर्दाखेरि पनि यो बैठक अझै महत्त्वपूर्ण रूपमा चाहिँ हामीले हेरेका छौँ।
हेटौडामा निर्मित मुलुककै तेस्रो ठूलो सब स्टेशन आजबाट सञ्चालनमा।
देशको ऊर्जा विकासका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाका रूपमा लिएका छौँ र लिनुपर्दछ।
र अन्तर्राष्ट्रिय प्रसंगमा दक्षिण अफ्रिकामा राष्ट्रिय एकताको सरकार गठनका लागि ऐतिहासिक सहमति। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। दक्षिण अफ्रिकाको डेमोक्रेटिक अलायन्स दलका एकजना नेताले राष्ट्रिय एकताको सरकार गठन गर्न दलहरूबीच भएको सम्झौतालाई ऐतिहासिक भनेका छन्। नेता जोन एस्टियहेजनले यो सम्झौताले देशलाई नयाँ मार्ग उपलब्ध गराएको बताए। गत महिना भएको प्रतिनिधि सभाको चुनावमा राष्ट्रपति सिरिल रामापोसाको दल अफ्रिकन नेशनल कांग्रेसले बहुमत गुमाएको थियो। सांसदहरूको शपथ भइसके पनि पहिलो बैठक बस्नु अघि भएको यो सम्झौताले राष्ट्रपतिका रूपमा रामापोसाको दोस्रो तथा अन्तिम कार्यकाल सुनिश्चित गर्ने आधार तयार पारेको बताइएको छ। त्यहाँका वामपन्थी दलहरूले भने रामापोसाले सबै दलहरूलाई समेट्न नसकेको आरोप लगाएका छन्। इटालीमा जारी धनी देशहरूको समूह G7 को शिखर सम्मेलनको अन्तिम दिनमा चीनको बढ्दो औद्योगिक क्षमतामा केन्द्रित भएर छलफल भएको छ। पत्रकारहरूले प्राप्त गरेको वक्तव्यको मस्यौदा अनुसार G7 देशका नेताहरू चीनको निरन्तर बढ्दो औद्योगिक लक्ष्य, अति उत्पादन तथा बजार विरोधी नीति र त्यसले निम्त्याएका विकृतिका बारेमा चिन्तित छन्। नाम नखुलाइएका एक अमेरिकी अधिकारीका अनुसार नेताहरूबीच चीनसँग समान स्तरमा प्रतिस्पर्धा गर्न तथा आफ्नो आर्थिक सुरक्षाको निम्ति के कस्तो अतिरिक्त कदम चाल्न सकिन्छ भन्ने बारेमा छलफल भइरहेको हो। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूसी सम्पत्ति कब्जा गरी त्यसको प्रयोगबाट आउने ब्याजले युक्रेनलाई सहयोग गर्ने कार्यलाई चोरीको संज्ञा दिँदै यो विषयलाई त्यसै नछाडिने बताएका छन्। G7 देशहरूबीच बिहिबार भएको सम्झौताबारे टिप्पणी गर्दै उनले मस्कोमाथि गरिएको व्यवहारले उनकै शब्दमा दोस्रो जो कोही माथि पनि यस्तो व्यवहार दोहोरिन सक्ने देखिएको बताए। किएभले दक्षिण र पूर्वमा आफ्नो भनी दावी गरेको क्षेत्रबाट सेना फर्काउने बित्तिकै र उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल नहुने वचन दिँदा साथ आफू युद्धविराम गरेर शान्ति वार्ता शुरू गर्न तयार भएको पुटिनको भनाइ छ। फ्रान्समा आउँदो महिनाका लागि तय भएको आकस्मिक चुनावका निम्ति तीव्र प्रतिस्पर्धाको संकेतहरू देखिन थालेका छन्। राष्ट्रपति एमानुएल म्याक्रोको मध्यमार्गी दल किनारामा परे जस्तो देखिएको छ भने दक्षिणपन्थी र वामपन्थीहरूबीच खास प्रतिस्पर्धा हुने देखिएको छ। बीबीसी संवाददाता ह्यू स्कोफिल्ड भन्छन्,
The French left knows it has to unite if it's to have any chance in the coming elections.
फ्रान्सका वामपन्थी दलहरूलाई चुनावको अवसर छोप्ने हो भने एकजुट हुनैपर्छ भन्ने थाहा छ।
So four main parties
त्यसैले चार मुख्य वामपन्थी पार्टीहरूले आपसी मतभेदलाई थाँती राख्दै नयाँ पपुलर फ्रन्टको घोषणा गरेका छन्। यो यस्तो घटनाक्रम हो जसले चुनावमा वामपन्थीहरूको सम्भावनालाई बढाइदिएको छ। बीबीसी संवाददाता ह्यू स्कोफिल्डको भनाई। इजिप्टका अधिकारीहरूले अवैध रूपमा देशको दक्षिणी सीमा पार गर्ने सुडानी नागरिकहरूलाई पहिलो पटक सुडानतर्फै फर्काइदिएका छन्। अवैध रूपमा इजिप्ट छिरेका 720 जनालाई अर्गिन सीमा नाकामा पुर्याइएको हो। इजिप्टमा यसअघि सुडानीहरूलाई इजिप्टकै बासिन्दा सरह व्यवहार गरिँदै आएको भए पनि गृह युद्ध यता भने प्रवेशका निम्ति भिजाको आवेदन दिनुपर्ने प्रबन्ध गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। गरिब देशहरूलाई सहुलियतपूर्ण विकास सहायता उपलब्ध गराउँदै आएको अन्तर्राष्ट्रिय विकास संस्था आइडाको अर्को साता काठमाडौँमा हुन लागेको एउटा वृहत सम्मेलन नेपालका लागि निकै महत्वपूर्ण हुने अर्थ मन्त्रालयले जनाएको छ। सन् 2026मा नेपाल अल्प विकसित मुलुकको सूचीबाट स्तरोन्नति भएपछि सहुलियतपूर्ण ऋण थप आवश्यक पर्न सक्ने भन्दै उनीहरूले उक्त सम्मेलनले देशको नरम कूटनीति पनि अघि बढाउने बताएका छन्। सुनौ सञ्जय ढकालको रिपोर्ट।
नेपालले पहिलो पटक आयोजना गर्न लागेको विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था आइडाको एउटा महत्वपूर्ण बैठकमा विश्वका 70 देशका 200 भन्दा धेरै प्रतिनिधिहरूले भाग लिन लागेको अर्थ मन्त्रालयले बताएको छ। विश्व ब्याङ्कसँग पहिलो सहयोग लिएको करिब 55 वर्षपछि पहिलोचोटि नेपालले ब्याङ्कको एउटा वृहत र महत्वपूर्ण भेला आयोजना गर्न लागेको बताइएको छ। असार 4 देखि 7 सम्म हुने आइडाको यस्तो बैठकले गरिब राष्ट्रहरूको प्राथमिकता पहिचानका साथै उनीहरूलाई दिने सहयोग राशि जुटाउने काम गर्छ। यो बैठकले आगामी दिनमा आइडाले नेपाल जस्ता देशलाई कति सहुलियतपूर्ण सहयोग पुर्याउन सक्छ भन्ने निर्धारण गर्ने अर्थ सचिव मधुकुमार मरासिनीले बताए।
उनले भने,
हामी लगायत यस्ता आइडा रिसिपिएन्ट कन्ट्रीहरूको लागि एकदमै महत्त्वपूर्ण बैठक छ र अहिलेको बैठक फेरि अब कोभिड-19, त्यसपछि यो अहिलेको जुन वार छ, युक्रेन वार लगायत विभिन्न समस्या हामी जस्ता लो इन्कम कन्ट्रिजहरूले जुन चाहिँ बेहोरिरहनु परेको छ, यसले चाहिँ हाम्रो इकोनोमीमा जुन खालको प्रेसर क्रिएट गरेको छ, त्यो प्रेसरलाई मिनिमाइज गर्दै अब इकोनोमीलाई रिभाइभ गर्नुपर्ने पनि बेला भएको कारणले गर्दाखेरि पनि यो बैठक चाहिँ अझै महत्त्वपूर्ण रूपमा चाहिँ हामीले हेरेका छौँ र वर्ल्ड ब्याङ्कले पनि त्यही रूपमा हेरेको छ।
अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख सहसचिव श्रीकृष्ण नेपालका अनुसार काठमाडौँमा हुन लागेको बैठकमा नेपालले आइडा मार्फत हुने वित्तीय सहयोगको सहुलियतपूर्ण प्रकृतिका साथै परिमाण दुवैमा बढोत्तरीका निम्ति आवाज उठाउनेछ।
नेपालले आइडामा अहिले यो साइकलमा थ्रु आउट नेपालले चाहिँ कन्सेसनालिटी र भोल्युम दुइटैमा जोड दिँदै आएको छ। अब पनि हामी जुन 2026मा ग्रेजुएट हुँदैछौँ, त्यसको हिसाबमा अहिले हामीलाई सहुलियतपूर्ण सहायताको बहुत जरुरी छ।
केही वर्ष यता विश्वले भोगेको कोभिड महामारी तथा जलवायु संकटको पृष्ठभूमिमा आगामी दिनमा आइडाको सहयोगको महत्व झन्झन बढ्दै जाने विश्व ब्याङ्कले बताएको छ। विश्व ब्याङ्क समूहले इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन आइडालाई दाताहरू र विश्वका गरिब राष्ट्रहरूबीचको विश्वव्यापी साझेदारी कोष भन्छ। विश्व ब्याङ्कका नेपालका निम्ति राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले आइडाको महत्व दर्शाउँदै भने,
AIDA is the world's largest source of development finance for around 75 of the
विश्वका करिब 75 गरिब देशका लागि आइडा विकास सहायताको सबभन्दा ठूलो स्रोत हो।
उनका अनुसार आइडाले दिने सहयोग मध्ये करिब 20% अनुदान हुने गरेको छ भने बाँकी पनि निकै सहुलियतपूर्ण र लामो अवधिमा तिरे हुने प्रकृतिको ऋण हुन्छ। सन् 1960 यता आइडाले 155वटा देशमा लगानीका लागि 533 अर्ब डलर बराबरको वित्तीय सहायता प्रदान गरेको उसले उल्लेख गरेको छ। सन् 1963मा पहिलो पटक विश्व ब्याङ्कको मिसन नेपाल आएको थियो। त्यसपछि सन् 1969मा उसले दूरसञ्चार क्षेत्रका निम्ति पहिलो सहयोग दिएको हो। बितेको 55 वर्षमा आइडा सहित विश्व ब्याङ्क समूहले नेपालमा करिब 6 अर्ब डलर बराबरका वित्तीय सहयोग विभिन्न क्षेत्रका निम्ति परिचालन गरिसकेको अर्थ मन्त्रालयले बताएको छ।
त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जय ढकाल। अर्को विषय, हेटौडा महानगरपालिकामा निर्मित मुलुककै तेस्रो ठूलो सब स्टेशन आजबाट सञ्चालनमा आएको छ। ग्यास इन्सुलेटेड प्रणालीमा आधारित हेटौडा सब स्टेशनको निर्माण पूरा भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको अधिकारीहरूले बताएका छन्। हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुने अधिकारीहरूको अपेक्षा छ। हेटौडा सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने,
करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार हुनुलाई हामी सबैले देशको ऊर्जा विकासका लागि एउटा महत्त्वपूर्ण कोशे ढुङ्गाका रूपमा लिएका छौँ र लिनुपर्दछ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि हेटौँडा सब स्टेसन अर्को ठूलो हब बनेको छ। नेपाली इन्जिनियर तथा प्राविधिकहरूबाट नै डिजाइन तथा निर्माण सुपरिवेक्षण गरिएका 400 केबीका 3वटा सब स्टेसनको निर्माणबाट नेपालको प्राविधिक क्षमता वृद्धि भएको कुरा पनि पुष्टि भएको छ।
सीमापार विद्युत व्यापार योजना अनुसार छिमेकी देशहरू भारत र चीन अनि भारत हुँदै बंगलादेशसम्म नेपालको बिजुली पुर्याउने आधार पनि तयार भएको प्रधानमन्त्रीले उल्लेख गरे। आउँदा दिनमा नेपाल भारत बंगलादेश बीच त्रिपक्षीय सम्झौता हुन लागेको बारे प्रचण्डले भने,
नेपालभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको करिब 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात गर्न अब नेपाल, भारत र बंगलादेशतर्फ निर्यात छिट्टै तीन मुलुकका विद्युत व्यापारमा संलग्न निकायहरूबीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर हुँदैछ।
अमेरिकी सहायता परियोजना एमसीसी अन्तर्गत नुवाकोटको रातमाटेबाट निर्माण हुने 400 केभीको डबल सर्किट प्रसारण लाइन हेटौडा सब स्टेशनमा जोडिनेछ। त्यसका लागि हेटौडा सब स्टेशनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौडा ढल्केबर इनरुवा 400 केभी सब स्टेशन विस्तार आयोजना सुरु गरिएकोमा तीनवटै सब स्टेशनको निर्माण पूरा भएको छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय, दक्षिण अफ्रिकामा दक्षिणपन्थी डेमोक्रेटिक एलायन्सले अफ्रिकन नेशनल कंग्रेससँग गठबन्धन गर्ने घोषणा गरेसँगै त्यहाँ राष्ट्रिय एकताको सरकार बन्ने भएको छ। गठबन्धन हुने पक्का भएसँगै सिरिल रामापोसा राष्ट्रपतिमा पुनः निर्वाचित हुनेछन्।
डेमोक्रेटिक अलायन्सका नेताले अहिलेसम्म मन्त्री परिषदमा कसले कुन पद पाउने भन्ने बारे सहमति नभएको र छिटै त्यसबारे छलफल हुने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
दक्षिणपन्थी डेमोक्रेटिक अलायन्सका नेता जोन स्टियरहेजनले आफूहरूले प्रजातान्त्रिक रूपमा समावेशी गर्न आवश्यकता भएको महसुस गरेको बताउँदै अब राष्ट्रपतिले कसलाई मन्त्री परिषदमा ल्याउने भन्ने बारे विचार गर्ने बताए। उनले आफूहरूले राष्ट्रपतिमा सिरिल रामापोसालाई समर्थन गर्ने र त्यसको सट्टामा अफ्रिकन नेशनल कंग्रेसले उपसभामुखमा डेमोक्रेटिक अलायन्सका उम्मेद्वारलाई समर्थन गर्ने बताए। गत मे महिनाको 29 तारिकमा भएको निर्वाचनको मत परिणाममा अफ्रिकन नेशनल कंग्रेसले 30 वर्षमा पहिलो पटक आफ्नो बहुमत गुमाएको थियो। उक्त चुनावको परिणामले नै पार्टीहरूलाई गठबन्धनबारे वार्ता गर्न बाध्य तुल्याएको थियो। चुनावबाट निर्वाचित सांसदहरूले सभामुख र उपसभामुखलाई निर्वाचित गरेपछि राष्ट्रपतिका लागि मत दिनेछन्। नयाँ सरकारको प्राथमिकतामा नयाँ रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने, आधारभूत सेवा गुणस्तरीय बनाउने, गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने, अपराध र लैंगिक आधारमा हुने विभेद जस्ता विषय सम्बन्धी कानूनको कार्यान्वयन बलियो बनाउने लगायत विषय पर्ने उल्लेख गरिएको छ।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। साँझपखको अन्तिम विषय, कोभिड महामारीसँगै थला परेको पर्यटन उद्योग पछिल्लो समय पुरानै लयमा फर्कन थालेको भन्दै पोखराका व्यवसायीहरू उत्साहित देखिएका छन्। प्रख्यात पदयात्रा मार्ग अन्नपूर्ण संरक्षण क्षेत्रको गेटवे पोखरामा पर्यटकको आगमन सन्तोषजनक रूपमा बढेको व्यवसायीहरूले बताएका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
पर्यटक आगमन बढेसँगै पदयात्रा पर्यटनका लागि विश्वमै प्रख्यात अन्नपूर्ण संरक्षण क्षेत्रमा अहिलेसम्मकै धेरै पर्यटक यस वर्ष पुगेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरिया भन्छन्,
साउनदेखि अन्नपूर्ण संरक्षण क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा बढी पर्यटकहरूले अवलोकन भ्रमण गरिसक्नु भएको अवस्था छ। पछिल्लो ट्रेन हेर्ने हो भने बढी मात्रामा भारतीय पर्यटकहरूको संख्या बढेको देखिन्छ। सामान्यतया बर्खा सिजनमा त्यति पर्यटकहरूको चहल पहल अन्नपूर्ण संरक्षण क्षेत्रमा हुन्थेन, तर यो बर्खाको सिजनमा पनि भारतीय पर्यटकहरूको संख्या उल्लेखनीय वृद्धि भएको छ।
गर्मी छल्न र तीर्थयात्राका लागि भारतीय पर्यटक यस वर्ष धेरै संख्यामा आएकोले वैशाख जेठ महिनामा पनि पोखरामा पर्यटकको चहलपहल बढेको व्यवसायीले बताएका छन्। होटल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदी।
यो पटक भारतीय पर्यटकहरूको संख्या उत्साहजनक छ। बाटोको कारण हुँदा हुँदै पनि आन्तरिक पर्यटक र भारतीय पर्यटक र केही चाइनिज पर्यटकले गर्दा अहिले पोखराको पर्यटकीय अवस्था दयनीय अवस्थामा छैन।
भारतीय पर्यटकको आगमन बढेसँगै पोखरामा चहल पहल बढेको छ। धार्मिक तीर्थयात्राका क्रममा मुक्तिनाथ पुगेर पोखरा आएकी भारतको गुजरातकी पूजा यात्रा अनुभव सुनाउँदै भन्छन्,
हमारा नेपाल विजिट फर्स्ट टाइम है, पर नेपाल आके हमें इतना अच्छा लगा, हमारे इतने अच्छे एक्सपीरियंसेस थे। हम लोग पोखरा से मुक्तिधाम भी गए थे, वहाँ भी हमें काफ़ी अच्छे दर्शन हुए, हमें बहुत अच्छा लगा यहाँ आके। और हम हमारे सभी परिवारजनों से और सभी दोस्तों से यही कहेंगे कि एक बार लाइफ में नेपाल आकर नेपाल की ब्यूटी को एक्सपीरियंस करना ही चाहिए।
पोखरा गर्मीको समयमा पनि शीतल र मुक्तिनाथमा यति बेला चिसो मौसम भएकोले यात्रा निकै रमाइलो भएको अर्का भारतीय पर्यटक प्रमोदले बताए।
जैसे हमारे हैदराबाद में अभी 42 डिग्री 43 डिग्री चल रहा है, यहाँ पे 30 डिग्री ही है, तो हमें आके यहाँ पे भी बहुत अच्छा लग रहा है। यहाँ थोड़ी ह्यूमिडिटी है, पर बारिश आते ही एकदम से मौसम बदल जाता है।
सरकारले हालै पोखरालाई पर्यटकीय राजधानीको रूपमा घोषणा गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि पर्यटक आगमन बढ्ने विश्वासमा पोखराका पर्यटन व्यवसायीले पर्यटकीय पूर्वाधारमा लगानी बढाएका छन्। पर्यटकको आगमन पछिल्लो समयमा बढ्दै गएको पनि छ, तर थपिएका होटल, रेस्टुरेन्ट लगायतका पर्यटकीय पूर्वाधारको तुलनामा पर्यटक आगमनमा कम भएको व्यवसायीले बताएका छन्। कृष्णमणि बराल, पोखरा।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।